जय श्रीमन नारायण। धर्मदर्शनमा स्वागत छ। म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। भाद्र कृष्ण अमावस्याको बारेमा कुराकानी गरिहालौँ थोरै, यहाँहरूको मोबाइलमा नोटिफिकेसन जाओस् भनेर औँसीको 2080 सालको भदौ महिनाको 28 गते बिहिबार 2023 सेप्टेम्बर 14 तारिकका दिन औँसी परिरहेको छ। यानि कि यस दिनलाई हामी कुशे ओैंशी पनि भन्दछौँ। यस दिन बुबाको मुख पनि हेर्ने दिन हो र भाद्र कृष्ण औँसीलाई हामी मोती जयन्तीको रूपमा पनि हामी मनाउँदछौँ। अब यस दिन सर्वप्रथम प्रातःकालीन समयमा उठेर स्नान आदि कार्यहरूबाट निवृत्ति हुने, कहीँ तीर्थादि जलहरू छन्, तीर्थहरू छन् भने त्यस्ता ठाउँमा गएर स्नान गर्नु सर्वोत्तम हुन्छ। पूर्णिमा तिथि देवताहरूमा समर्पित भए जसमै औँसी तिथि पितृहरूमा आफ्ना कुलहरू, आफ्ना वंशजहरूप्रति पनि समर्पित छ। तीर्थहरूमा पुगिहाल्नुभयो भने स्नान गरेर सूर्यलाई, ऋषिहरूलाई, पितृहरूलाई जल प्रदान गर्नु सर्वोत्तम हुन्छ। हातमै अञ्जुलीद्वारा आफ्ना पूर्वजहरूलाई स्मरण गरेर बत्तीहरू प्रज्वलन गर्न सक्नुहुनेछ। अनि यस पछाडि गएर आफ्ना नित्यप्रति भगवानहरूको पूजा गर्ने, गणेश लगायत शिवजी, शालग्राम भगवान लगायत जो जो देवी देवताहरू हुनुहुन्छ सबैको सेवा पूजा आराधनाहरू, भगवानका स्नान ध्यानहरू विशेष प्रकारले गर्ने। यस दिनको दिन भोजनहरूमा पनि सकेसम्म हामीले कुल पितृहरूको आशीर्वाद हामीलाई प्राप्त भइरहोस्, उहाँहरूको हाम्रा सन्ततिहरू वृद्धि हुन्, पूर्वजहरूको पनि आशीर्वाद होस् भन्नको लागि लसुन, प्याज, माछा मासु आदि गरेका चिजहरूलाई नग्रहण नगर्नु सबैभन्दा सर्वोत्तम हुन्छ। किनभने यस दिन पितृहरूले चाहिँ चाह पनि गर्दछन्, हाम्रा पूर्वजहरू हाम्रा घरद्वारसम्म पनि आउँदछन्। यस दिन त घरका द्वारहरूलाई सजाएर यानि कि सुन्दर बनाएर बढार कुँडार लिपपोत गर्ने, नभए पुछपाछ गर्ने जस्तो छ हामीले गर्ने, सेवा भक्ति आराधनाहरू गर्ने। सन्ध्याकालीन समयमा पनि पिपलका वृक्षहरू छन्, घर वरिपरि कहीँ जो दो बाटो चौबाटोमा सधैँभरि जल चढाउन जानुहुन्थ्यो भने औँसी तिथिका दिन सन्ध्यामा बत्ती प्रज्वलन गर्नाले विशेष विशेष कृपा हुनेछ, देवताहरूको पूर्वजहरूको पनि आशीर्वाद प्राप्त हुनेछ। साथै अब यस दिन आफ्ना नित्यकर्म पूजा आजा गरिसके पछाडि आफ्ना पिताजीको मुख हेर्न सक्दछौँ, बुबाको मुख हेर्ने भनिन्छ। आफ्ना पिताजीहरूसँग भेट गर्ने, पिताजीहरूलाई टेलिफोन गर्ने, पिताजीहरूलाई देवता स्वरूप मानेर हामीले पूजा गर्ने, यानि कि पूजा गरिसके पछाडि चन्दन टिकाहरू लगाइदिएर छोरी छोरा, बिहे गरेका छोरीहरू, ज्वाइँहरू जो हुनुहुन्छ हामी सबै घरमा भेला भएर मिठो मसिनो पकाएर खाने। सर्वप्रथम पिताजीलाई पूजा गर्ने, पूजा गर्दाखेरि पिताजीलाई कुनै शुद्ध आसनमा कहीँ राखेर तत्पश्चात गएर हामीले हाम्रा घरका चन्दन टिकाहरू लगाइदिने। त्यस पछाडि हाम्रा उपहारहरू जे छन्, वस्त्र उपहार के दिन सकिन्छ हाम्रो श्रद्धाहरू अर्पण गर्ने, पिताजीलाई प्रणाम गर्ने, छोरीहरूले पनि पिताजीसँग आशीर्वाद लिने, यी सबै कर्महरू गरेर पिता सम्मान दिवसको रूपमा हामीले विशेष प्रकारले यस दिनलाई मनाउने। अनि जसका पिताहरू हुनुहुन्न उहाँहरूले पिताजीका तस्बिरहरूमा बिहान स्नान गरेर पुछेर पहेँला चन्दनहरू, सेता चन्दनहरू पितृहरूको फोटाहरूमा लगाइदिने र आफ्ना पूर्वजहरूको लागि त एउटा बत्ती प्रज्वलन गर्न सकिन्छ, सिद्धान्नहरू दिन सकिन्छ ब्राह्मण गुरुदेवहरूलाई, अथवा गोकर्ण पाएक पर्ने तीर्थहरूमा गएर स्नान ध्यान उहाँहरूको लागि जे हुन सक्छ, अथवा गौ सेवा, साधु सन्त दिन दुखीहरू सेवाहरू पनि हामीले विशेष प्रकार गर्नाले पूर्वजहरूको विशेष कृपा हुनेछ। औँसी औँसी तिथिमा एक वर्षसम्म मात्रै पनि साधना बनाइरह्यो, लसुन प्याज माछा मासुहरू खाइएन भने धेरै धेरै सफलता मिल्दछ। र आजको दिन पिता हुनेहरूले पितालाई सम्मान गर्ने, पिता नहुनेहरूले पिताजीको नाममा जलफल जे हुन्छ हामीले प्रदान गर्ने। म पनि आज पिता सम्मान दिवसको उपलक्ष्यमा सम्पूर्ण पिताहरूलाई म प्रणाम गर्दै, मेरो पूजनीय पिताजी जो उसको भौतिक शरीर त छैन, तर भौतिक शरीर नभए पनि जसको प्रेरणाले, जसको सत्प्रेम आशीर्वादले आज म यहाँहरूलाई धर्मदर्शनको माध्यमबाट ज्ञान भक्ति प्रवचन दिन्छु, यस्ता मेरा पिताजीको तस्बिरलाई म प्रणाम गर्छु, म स्मरण गर्छु, वन्दना गर्दछु, स्मरण गर्दछु। र अब यस पछाडि गयो बुबाको मुख हेर्ने दिनको रूपमा हामीले यसरी लियौँ। स्नान ध्यानका कुराहरू पनि भए। अब कुश ग्रहणको बारेमा पनि थोरै भन्छु अनि म भिडियो यहाँहरू समक्ष चाहिँ समाप्त पनि गर्न चाहन्छु। अब कुशे औँसीको धेरै छ, यस दिनको धेरै महत्त्व त रामायणको व्यासपीठबाटै हामी गर्नेछौँ। अहिले देवघाटमा रामायण चलिरहेको हुनाले कुशमा ब्रह्मा विष्णु महेश्वरको प्रतीक मानेर यस दिन गुरुदेवहरूद्वारा हामीले कुश घरमा ल्याउँछौँ। देवताको कार्यमा जन्म संस्कारदेखि मृत्यु संस्कारका कार्यहरूमा चाहिने कुशलाई हामी पवित्रताका साथमा ब्रह्मा विष्णु महेश्वर नै यस कुशमा हुनुहुन्छ भनेर हामीले कुशलाई भित्राउँदछौँ। धार्मिक कार्यहरूमा कुशको प्रयोग गरिन्छ। यस दिन कुश उखालेर कुश काटेर घरमा राखियो भने एक वर्षसम्मको लागि त्यो कुशद्वारा धार्मिक कृत्यहरू गर्न सकिन्छ भनिएको छ। र गुरुदेवहरू हुनुहुन्छ भने गुरुदेवहरूले कुश लिएर आउनुहुन्छ। त्यो कुशलाई घरमा आफूले बडो श्रद्धापूर्वक घरका मुलीले अथवा गुरुदेवहरूद्वारा घरका जति परिवारका सदस्यहरू हुनुहुन्छ सबैले लु छो है, कुशलाई टच गर्ने भनेर कुशलाई छोएर अनि त्यस पछाडि घरको पूजा कोठामा मूलद्वारहरूमा कहाँ उपयुक्त ठाउँहरू छन् त्यस्ता पवित्र ठाउँहरूमा कुशलाई राखिदिने। अनि त्यस पछाडि गुरुदेवहरूलाई पनि टीका, सिद्धान्न, दान दक्षिणाहरू हामीले दिन सक्दछौँ। अब गुरुदेवहरू हुनुहुन्न, गुरुदेवहरू उपस्थित हुनुहुन्न, कुश लिएर आउनुहुन्न भने पनि हामीले काहीँ मठ मन्दिरहरू काहीँ गयौँ भने त्यस्ता ठाउँहरूमा कुशहरू पाइयो भने केही शुल्कहरू दिएर भए पनि हामीले कुशहरू ल्याएर घरमा राख्नेछौँ। यो देवताको कार्यको लागि, पितृकार्यको लागि म चलाउनेछु भनेर कुश राख्नेछौँ। विदेशमा उनीहरूले त स्नान ध्यान गर्नुहोला, विशेष भगवानको पूजा गर्नुहोला, पिताजीलाई फोन गर्ने, पिताजीलाई सम्मान गर्ने। कुश सबै देशहरूमा सबैतिर पाइँदैनन्, प्राप्त भएसम्म कुशको दर्शन गर्नुहोला, कुशको स्पर्श गर्नुहोला। कुशहरू घरमा राखेर चाहिँ आफ्नो परिवार र कुशले गर्ने कार्यहरूप्रति, कृत्यहरूप्रति आगामी एक वर्षसम्मको लागि गर्ने कृत्यहरूको लागि कुशलाई हामी प्रवेश गराउन सक्नेछौँ, कुशलाई भित्राउँदैछौँ। यी भए कुराहरू। र यस दिनको भोजनमा मैले भने सकेसम्म खिर पकाएर खानुहोला। अब कुशका कुराहरू पनि यति नै। कुशको धार्मिक वैज्ञानिक महत्त्व भोलि व्यासपीठबाटै हामी गर्नेछौँ। यसका रिजन वैज्ञानिक कारणहरूको बारेमा पनि बताउनेछौँ। अब अहिलेलाई यहाँ धेरै भिडियो लामो नबताउँ। यस दिन सकेसम्म बिहान हामीले पूजाआजा गरिसके पछाडि खिर पकाउनु राम्रो हुन्छ, अथवा पुरी सब्जीहरू पकाउनु राम्रो हुन्छ। केही गुलियोका परिकारहरू पनि पकाएर पितृहरूलाई पनि अर्पण गरेर, देवताहरूलाई पनि अर्पण गरेर हामीले ग्रहण गर्नु सर्वोत्तम हुन्छ। भान्जा भान्जी, ज्वाइँ चेला जो हुनुहुन्छ आफ्ना आफन्तहरू, दिन दुखी मठ मन्दिर जहाँ हुन्छ बडा श्रद्धा प्रेमले कुशे औँसीका दिनलाई यसरी श्रद्धा गरौँ, भक्ति गरौँ। कुश माइनीहरूले कुशलाई सम्मान गर्दै कुशलाई ग्रहण गरौँ, पिताजीको सम्मान गरौँ। यस दिन मोती जयन्ती पनि हामीले मनाउने गर्दछौँ र स्नान गर्ने, दान गर्ने आदि आदि पुण्य आदि गर्ने यी औँसीहरूका दिनको सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै अब म बिदा हुन्छु। र 29 गते शुक्रबारका दिन पनि बिहान थोरै 6:22 औँसी छ। विशेष कहीँ तीर्थहरूमा गएर स्नान ध्यानहरू पनि गर्न सक्नुहुनेछ। यिनै कुराहरू हुन् त दर्शकवृन्दहरू, कुशे औँसीको बारेमा मैले यति नै। अब धेरै कुराहरू हजुरहरूले जानिसक्नु भएको छ। हाम्रो धर्मदर्शनबाट चाडपर्वहरूका कुराहरू पनि हामी यसो सम्झाउने गर्दछौँ हजुरहरूलाई। यिनै कुराहरूको साथमा श्रद्धा भक्तिहरू धेरै हजुरहरूले आफ्ना जीवित पिताहरूलाई, दिवंगत हुनुभएका पितृहरूलाई सम्मान, दिवंगत हुनुभएकालाई सम्मान, जीवित हुनेभएकालाई सेवा गरेर अनि देवी देवताहरूको पूजा आराधना गरेर सबैको कृपा प्राप्त गर्नुहुनेछ। जय श्रीमन्नारायण, राधे कृष्ण।